अरू साथीहरूको कुरा म भन्दिनँ कुनै पनि कुरा, म चाहिँ एउटा नयाँ उम्मेदवार पनि हो। राष्ट्रियताको भावनालाई चाहिँ ओतप्रोत गर्ने कुरा भएको हुनाले अर्धसैनिक तालिम 18-21लाई गर्ने कुरा हामीले यहाँ चाहिँ भनेको छौँ। त्यहाँ सैनिक मात्रै छ, मैले फेरि अनुरोध गर्न चाहन्छु त्यसलाई अर्धसैनिक तालिम, स्काउट र एनसिसी जस्ता कुराहरूलाई हामीले व्यापक बनाएनौँ भनेदेखि हाम्रो ठाउँमा हाम्रो भूराजनीतिको एउटा चपेटामा परेको देश हैन, दुई ठुला ढुङ्गाहरूको बिचमा रहेको एउटा तरुलको रूपमा जुन रहेको छ र विश्वको आर्थिक दृष्टिकोण र विज्ञान प्रविधिको विकासको चरणले गर्दा विश्वको दृष्टिकोण नेपालमा त परेको प्रत्यक्ष देखिँदैन, तर हाम्रो छिमेकी चीन र भारतले गर्दा नेपाल बाध्य छ हेर्न। अहिले नै परिसकेको धेरै नभनौँ, प्रारम्भिक मात्रै छ। यस्तो ठाउँमा हामीले अर्धसैनिकको तालिम हामीले गरेनौँ भने, युवाहरूलाई लगाएनौँ भनेदेखि त हाम्रो भोलि कमजोरी हुनेछ भन्ने जस्तो लाग्दछ। युवा शक्ति नै देशको चाहिँ सर्वशक्तिमान शक्ति हो। एकचोटि मदनाथ प्रसिद्धले भन्नुभएको थियो, पृथ्वी शेष-नागको काँधमा होइन, युवाको काँधमा अडिएको छ। वास्तवमा साँच्चै यो कुरा हो, पृथ्वी युवाहरूको काँधमा रहेको छ। र अहिले कति छ भने युवाहरूले अलिक ज्येष्ठहरूलाई, अग्रजहरूलाई नपत्याउने, नमान्ने, सम्मान नगर्ने र ज्येष्ठहरूले चाहिँ युवाहरूलाई चाहिँ नपत्याउने, यसले के गर्छ र भन्ने जस्तो गर्ने। यो हाम्रो सामाजिक अवस्थाले गर्दा यो पुस्तान्तरण मात्रै होइन, हाम्रो चिन्तनमै फरक भएको देखिन्छ। त्यसो गर्दा पुस्तान्तरण होइन, पुस्ताको निरन्तरता भन्ने कुरा यहाँहरूसमक्ष आग्रह गर्न चाहन्छु। यो मोरङ क्षेत्रमा तिनका आम मतदाता, आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू समक्ष म के आग्रह गर्न चाहन्छु भने यहाँ सबै कुरा नपरेको हुनसक्छ, मेरो कुरा चाहिँ परेन रहेछ, मेरो समस्या चाहिँ परेन रहेछ भनेर तपाईँहरू सम्पूर्णले नमानिदिन म आग्रह गर्दछु। यो एउटा प्रतिनिधि सानो छोटो मात्रै चाहिँ एउटा लेखोट हो, त्योभन्दा बढी तपाईँहरूले दिएको सुझाव हामी टिप्नेछौँ, अरू डायरीमा टिप्नेछौँ, फोनमा भन्नु सक्नुहुनेछ, मेसेन्जरमा दिनु सक्नुहुनेछ, वाट्सएप मैले सबलाई प्रायःले बाँडेको छु, मेरो फोटो, नाम र फोन नम्बर सहितको कार्ड बाँडेको छु, त्यो मार्फत पनि दिनु सक्नुहुनेछ। पार्टीको हाम्रो सङ्गठन टोल तहसम्म रहेको हुनाले उहाँहरू मार्फत पनि दिनु सक्ने कुरा आग्रह। यो पूर्वाञ्चल विश्वविद्यालयलाई हामीले 300 बेडको अस्पतालको रूपमा विकसित गर्ने, स्तर उन्नति गर्ने कुरा यहाँहरू समक्ष आग्रह, त्यो पहल गर्ने कुरा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद छ यो प्रतिबद्धता निर्माण कमिटीका संयोजकज्यू, सञ्चालकज्यू सबैलाई र पार्टीका नेतागण र आदरणीय पत्रकार मित्र साथीहरू, यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। म इरन कुमार राई, मोरङ क्षेत्र नम्बर 3 को एमालेको तर्फबाट सूर्य चुनाव चिन्हको उम्मेदवार। तपाईँहरूलाई म अब हाम्रो प्रतिबद्धता मैले दुई तिनवटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु। धेरै कुरा त केन्द्रले निकाल्ने, प्रकाशन गर्ने घोषणापत्रमा समेटिनै छन्, राष्ट्रिय मुद्दाहरू र मुख्य आयोजनाहरू यस क्षेत्रको पनि पर्दछ र हामीले 3 नम्बर क्षेत्रलाई मुख्य गरेर यसलाई आधार बनाएर बनाएको यो प्रतिबद्धता पत्रमा यहाँ दुईटा कुरो चाहिँ संशोधन म गर्न चाहन्छु, यहाँ छुटेको रहेछ भन्ने चाहन्छु। एउटा यहाँ सबै कुरा समेटिएको नहुन सक्ने कुरा यहाँलाई म आग्रह गर्न चाहन्छु, त्यो कुरा छुटेको छ। र एउटा चाहिँ सैनिक तालिम भन्ने छ, त्यसलाई अर्ध सैनिक तालिम भन्ने पनि यहाँलाई बुझिदिन आग्रह गर्दै अरू कुरा म भन्न चाहन्छु। विशेष गरेर 25 यो अङ्ग्रेजी सम्वत चाहिँ 2025 भएकोले, 2025 भएकोले 25वटा बुँदामा हाम्रो प्रतिबद्धता पत्र यहाँ चाहिँ प्रकाशित भइसकेको छ र तपाईँहरूलाई दिइसकेका छौँ। यसमा सबै क्षेत्र समेटेका छौँ भन्ने हामीलाई लागेको छ। छुटेका कुनै कुराहरू हुन सक्दछन्। नीतिगत रूपमा हामीले उठाउँदै आएको चाहिँ संशोधन गर्नुपर्ने संविधानका केही धाराहरू हुन सक्ने भन्ने कुरा आयो। उदाहरणको लागि कतिपय साथीभाइहरूले यो प्रदेश चाहिँ धेरै गाह्रो भयो भन्ने जस्तो कुरा गरिरहनु भएको छ। प्रदेश खारेजी चाहिँ अहिले हाम्रो पार्टीले भनेको छैन, तर त्यसलाई चाहिँ संशोधन गर्न सकिने सम्भावना यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। प्रदेश खारेजी भयो भने सङ्घीयताको कुरो चाहिँ नष्ट हुने र दोस्रो यो सार्वजनिक खरिद ऐन चाहिँ अलिकति भद्दा भयो, लामो भयो भन्ने कुरा चाहिँ काम गर्दै आउनुभएका स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारका चाहिँ माननीयज्यूहरू, मन्त्रीज्यूहरूले पनि त्यो बोलिराख्नु भएको हुनाले त्यो कुरालाई कसरी छिटो छरितो गर्न सकिन्छ भन्ने कुरामा हामी विशेष जोड दिने र म चाहिँ निर्वाचित भएमा त्यो कुरा जोड दिने कुरा यहाँहरूलाई आग्रह गर्छु। त्यसलाई सच्याउने कुरामा म लाग्नेछु। र तेस्रो कुरा यहाँ हामीले विशेष यो क्षेत्र चाहिँ भूमिहीन सुकुम्बासीहरू र अव्यवस्थित बसोबासीहरूको बाक्लो उपस्थिति भएको पूर्व पश्चिम लोकमार्ग चाहिँ हामीसँगै छ।
यो लोकमार्ग चाहिँ हामीसँग फगत सडक मात्रै म मान्दिनँ, यो चाहिँ नेपालको सबैभन्दा लामो र सबैभन्दा चौडा सडक भएको र त्यति मात्रै होइन, हाम्रो नेपालमा अन्तर्राष्ट्रिय मार्ग मान्ने हो भने यसैलाई मात्रै मान्न सकिन्छ। यो लोकमार्ग, यो पूर्व पश्चिम लोकमार्ग नदेख्ने लाखौँ जनता नेपालमै हुनुहुन्छ यत्रो सडक नदेख्ने, र यसको सौन्दर्यीकरणको लागि मैले चाहिँ विशेष तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यो सौन्दर्यीकरण यो मात्रै होइन, उत्तर दक्षिणका बाटाहरू जस्तो विराट चोक घेनाघाटको कुरा, लक्ष्मीमार्ग सोह्रभागको कुरा, भाउने आमतोलाको कुरा, त्यहाँदेखि काने पोखरी मनमोहन गान्धी मार्गको कुरा र पथरी शनिश्चरे के अरे मनमोहन गान्धीको कुरा चाहिँ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। ती मार्गहरूमा पनि हामीले सौन्दर्यीकरण गर्नुपर्छ। सौन्दर्यीकरण नै सभ्यताको प्रतीक भएको हुनाले त्यो कुरालाई चौडा मात्रै बनाउने होइन, ढल मात्रै होइन, त्यो सबै चाहिन्छ, त्यो सँगसँगै त्यो पनि बनाउने कुरा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। अर्को कुरा, हाम्रो मुख्य पेसा चाहिँ कृषि हो। लगभग 60% भन्दा बढी जनता नेपालमा कृषिमा आधारित हुनुहुन्छ। तर पनि अहिले कृषि चाहिँ उत्पादनमुखी भन्दा पनि त्यसको लगानी गर्दाखेरि चाहिँ जति पैसा खर्च गरेर चाहिँ बिउ बिजन गरेर रोपिन्छ, उत्पादन गरिन्छ, त्यति उत्पादन नभएको, साह्रै जमिनहरू टुक्रा भएको र जमिन भएको मानिसहरूले खेती नगरेको अवस्था रहेको यहाँ देखिन्छ। हामीले पनि अगाडि देख्दछौँ। त्यसो गर्दा त्यो जमिनलाई हामीले सही सदुपयोग गर्नुपर्ने र चाक्लाबन्दी गरेर विशेष चाहिँ पकेट एरियाहरू घोषणा हुँदै आएको छ र त्यो कुरालाई पनि यो बेलबारी मोरङ क्षेत्र नम्बर 3 मा जस्तो भाउनी लक्ष्मीमार्गतिरको मकै चाहिँ यो मोरङ सुनसरी र झापामा पनि जाने गरेको देखिन्छ। हेर्नुहोस्, त्यसो त्यो चिज पनि हाम्रो एउटा कृषि पर्यटनको रूपमा र कृषि आय आर्जनको रूपमा रहेको छ। त्यस्तै हामी के गर्न सक्छौँ भन्दा यो बेलबारी चाहिँ बेलकै नामले रहेको छ, यहाँ बेत छन् यहाँ। यस्ता चाहिँ बेल चाहिँ धार्मिक सांस्कृतिक कुरोले मात्र होइन, आयुर्वेदिक यो चाहिँ मेडिसिनल प्लान्ट पनि भएको हुनाले यसका चाहिँ वृद्धि गर्नुपर्ने। तपाईँ हामीसँग सामुदायिक वन छन्, राष्ट्रिय वन छन्, त्यहाँदेखि साझेदारी वनहरू छन्, हाम्रा बाँझ रहेका ऐलानीप्रति जग्गाहरू छन्, ती सबैमा लगाएर हामीले बेल उत्पादन गर्न सक्यौँ भनेदेखि हाम्रो यो क्षेत्रको आम्दानी पनि हुने र स्वास्थ्यमा पनि राम्रो हुने कुरा गरेका छौँ र त्यो कृषि र पर्यटन दुवैसँग रहेको कुरा यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यस्तै हाम्रो क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ पानी हो। हाम्रोमा दुई खालको कुरा देखिन्छ। यहीँनिर यो लोकमार्ग पूर्व पश्चिम लोकमार्गदेखि उत्तरपट्टि कतिपय ठाउँमा 120 125 फिट गाड्दाखेरि ट्युबवेलमा पानी आउँदैन, तर हाम्रोमा यहाँनिर यसो छुँदा पनि पानी पनि छ कुनै ठाउँमा। तर यसलाई के गरेर समस्या समाधान गर्ने भन्दाखेरि भवको संरक्षण गऱ्यौँ भने, जङ्गलको संरक्षण गऱ्यौँ भने, चुरेको संरक्षण गऱ्यौँ भने मात्रै यहाँको पानीहरूको संरक्षण हुने, पानीको बहाव हामीले ठिक धारमा चाहिँ अगाडि बढाउन सक्ने होइन भने पानीको धारले चाहिँ जुन छ सोइल इरोजन गर्ने, माटो काट्नेहरू धेरै हामीले देखेका छौँ। नदी उकास कम हुने र चाहिँ बढी जस्तो चाहिँ हाम्रो क्षति कटान गरेको हुनाले यसलाई पानीको भवरलाई संरक्षण गरेर आएका बाहिरी ओभरफ्लो गर्नुपर्ने पानीहरूलाई व्यवस्थित गर्ने कुरामा ढल निकासको कुरा चाहिँ खोलालाई नै हामीले बनाउन सक्ने कुरा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। त्यसप्रति म पहल कदमी गर्ने प्रतिबद्धता जनाउँदछु। पथरी शनिश्चरी पथरी बहुमुखी क्याम्पस लगायतका पूर्वाञ्चल विश्वविद्यालयसम्म हामीसँग रहेको हुनाले ती क्षेत्रको चाहिँ शैक्षिक र भौतिक प्रगतिका कुरा, विकासका कुरा हामीलाई अगाडि बढाउने कुरा छ र त्यसका साथसाथमा अब निकट भविष्यमा पूर्वाञ्चल विश्वविद्यालय चाहिँ मा 50 जनसङ्ख्याको करिबको चाहिँ एमबिबिएस स्तरको ब्याचलर स्नातक स्तरको जुन स्वास्थ्य डाक्टर उत्पादन शिक्षण हुँदैछ, त्यो कुरालाई हामीले अझै अगाडि बढाउने कुरा र अहिले 100 बेड करिबको चाहिँ त्यहाँ चाहिँ सुविधा रहेको छ त्यो अस्पताल, त्यसलाई चाहिँ 300 बेड पुर्याउने कोसिस गर्ने र प्रादेशिक अस्पताल हामीले भन्नु मिल्दैन यहाँनिर। अहिले हामीसँग बिपी पनि यही प्रदेशमा छ होइन, कोशीमा पनि त्यो कोसिस हुँदैछ, तर हाम्रो क्षेत्रमा प्रादेशिक नभए पनि यो पूर्वाञ्चल विश्वविद्यालयलाई हामीले 300 बेडको अस्पतालको रूपमा विकसित गर्ने, स्तर उन्नति गर्ने कुरा यहाँहरू समक्ष आग्रह, त्यो पहल गर्ने कुरा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। अब अन्तिममा युवाहरूलाई मैले एउटा अघि पनि प्रारम्भमा यहाँहरूसँग आग्रह गरेँ, हाम्रो अहिले युवाहरू फ्री फायर होइन, पब्जी र विभिन्न खालको गेमहरू खेल्ने गरेको देखिन्छ। त्यो चाहिँ अहिले म जति मतदाताहरूकोमा गएँ, मलाई लाग्छ जो मान्छे घरमा बसिरहनु भएको छ त्यसको 90% मान्छेहरू, चाहे सानो बच्चा बालक होस् होइन, 3-4 वर्ष 5 वर्षको होस्, चाहे चाहिँ वृद्ध हुनुहुन्छ, उहाँहरू सबै एउटा एउटा हातमा मोबाइल छ, उहाँहरूले हेरिराख्नु भएको देखेँ मैले, जहाँ पनि देखेँ। त्यो नराम्रो कुरा होइन, सामाजिक सञ्जालमाबाट हेर्नु, संलग्न हुनु हामी पनि प्रयोग गर्छौँ, तर के देखिन्छ भने त्योबाट चाहिँ हामी कतिपय कुराहरू, स्वास्थ्यका कुराहरूदेखि लिएर हाम्रो मानसिकताहरूको कुरा चाहिँ समस्या छ।
हैन। त्यसले गर्दाखेरि हामीले युवाहरूलाई कहाँ लाने भन्दा राष्ट्रियताको भावनालाई चाहिँ उत्प्रोत गर्ने कुरा भएको हुनाले अर्धसैनिक तालिम 18-21लाई गर्ने कुरा हामीले यहाँ चाहिँ भनेको छौँ। त्यहाँ सैनिक मात्रै छ, मैले फेरि अनुरोध गर्न चाहन्छु त्यसलाई अर्धसैनिक तालिम, स्काउट र एनसिसी जस्ता कुराहरूलाई हामीले व्यापक बनाएनौँ भनेदेखि हाम्रो ठाउँमा हाम्रो भूराजनीतिको एउटा चपेटामा परेको देश हैन, दुई ठुला ढुङ्गाहरूको बिचमा रहेको एउटा तरुलको रूपमा जुन रहेको छ र विश्वको आर्थिक दृष्टिकोण र विज्ञान प्रविधिको विकासको चरणले गर्दा विश्वको दृष्टिकोण नेपालमा त परेको प्रत्यक्ष देखिँदैन, तर हाम्रो छिमेकी चीन र भारतले गर्दा नेपाल बाध्य छ, हेर्न बाध्य छ। र यहाँ रहेको प्राकृतिक स्रोत साधनहरू, खनिज, युरेनियम लगायतका खनिजहरू र अत्यन्त आकर्षक संसारमा 8000 मिटरभन्दा अग्ला 14वटा मध्ये नेपालमा 8वटा हिमाल छ। यही प्रदेशमा, कोशी प्रदेशमा 6वटा हिमाल पर्छ। यस्तो महत्त्वपूर्ण स्थानमा हामी रहेका छौँ। त्यसो गर्दा यी क्षेत्रहरू भूराजनीतिक चपेटामा पर्न सक्ने, अहिले नै परिसकेको धेरै नभनौँ, प्रारम्भिक मात्रै छ। यस्तो ठाउँमा हामीले अर्धसैनिकको तालिम हामीले गरेनौँ भने, युवाहरूलाई लगाएनौँ भनेदेखि त्यो हाम्रो भोलि कमजोरी हुनेछ भन्ने जस्तो लाग्दछ। त्यसो गर्दा अर्धसैनिक तालिम र एनसिसी जस्ता कुराहरूलाई हामीले अगाडि बढाउने कुरा पनि प्रतिबद्धता यहाँ जनाइएको छ। र अन्तिममा यो अहिले शब्द भनेन भने पत्रकार मित्रहरूलाई पनि यसले यो बोलेन कि डरायो कि भुलो भन्ने हुनसक्छ। जेनजी भन्ने शब्द राख्नुपर्छ। जेनजी उमेर समूहका पनि हामीले सम्बोधन गरेका छौँ र यो सम्बन्धमा जेनजी माइनरहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले सर्वाङ्गीण स्कुल विद्यालय शिक्षा लिने उमेर हो हुन चाहिँ त्यो, तर सबैजना विद्यालय शिक्षामै जानुहुन्छ भन्ने कुरा छैन। अहिले पनि बालबालिकाहरू कतिपयहरू विद्यालय जानुपर्ने ठाउँमा उहाँहरू कतिपय रोजगारीमा जानुभएको छ, कतिपय त्यतिकै घरमा बसिराख्नु भएको छ, कतिपय कुलतमा लाग्नु भएको छ हैन। त्यसो गर्दा त्यो समुदायलाई सर्वाङ्गीण विकास र उहाँहरूको सचेतना शिक्षा, स्वास्थ्यमा, रोजगारीमा उन्मुख गराउन, सिपतिर लानको लागि हामीले जेनजी माइनरहरूको लागि विशेष कार्यक्रम ल्याउने कुरा यहाँहरूलाई आग्रह गर्न चाहन्छु। जेनजी सिनियरहरूको कुरा त अब सबैजना सबल हुन्छ हैन, त्यो बुझेकै कुरा हो। 18 वर्ष कटिसके पछाडि उहाँहरू बालिग मानिन्छ हैन, सबै कुरा बालिग मानिन्छ। तथापि उहाँहरूलाई पनि हामीले ठिक ठाउँमा प्रयोग गर्न सकेनौँ भने युवा शक्ति नै देशको चाहिँ सर्वशक्तिमान शक्ति हो। एकचोटि मदनाथ प्रसिद्धले भन्नुभएको थियो, पृथ्वी शेष-नागको काँधमा होइन, युवाको काँधमा अडिएको छ। वास्तवमा साँच्चै यो कुरा हो, पृथ्वी युवाहरूको काँधमा रहेको छ। र अहिले कति छ भने युवाहरूले अलिक ज्येष्ठहरूलाई, अग्रजहरूलाई नपत्याउने, नमान्ने, सम्मान नगर्ने र ज्येष्ठहरूले चाहिँ युवाहरूलाई चाहिँ नपत्याउने, यसले के गर्छ र भन्ने जस्तो गर्ने। यो हाम्रो सामाजिक अवस्थाले गर्दा यो पुस्तान्तरण मात्रै होइन, हाम्रो चिन्तनमै फरक भएको देखिन्छ। त्यसो गर्दा पुस्तान्तरण होइन, पुस्ताको निरन्तरता भन्ने कुरा यहाँहरू समक्ष आग्रह गर्न चाहन्छु। त्यो पुस्ताको निरन्तरताको लागि हामीले जेनजी सिनियरलाई पनि विशेष उहाँहरूको चाहिँ होइन के अरे सृजनशीलतालाई, उहाँहरूको सकारात्मक सोचलाई, उहाँहरूको सिपलाई, उहाँहरूको जुन फिजिकल एउटा एनर्जी नै भनौँ न, तागत जुन हुन्छ त्यो भौतिक तागतलाई, शारीरिक तागतलाई पनि हामी अगाडि बढाउने विशेष कार्यक्रम ल्याउने र त्यो अन्तर्गत अर्धसैनिक तालिम, स्काउट र एनसिसी तालिमहरू लगायतका कुरा यहाँहरूसँग भने। अब धेरै कुरा यहाँहरूले नभन्नु, दिक्क लाग्न सक्छ र यति भन्दै अरू कुरा यहाँ रहेका छन्। अन्तिममा पनि तपाईँहरू समक्ष यो मोरङ क्षेत्रमा तिनका आम मतदाता, आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू समक्ष म के आग्रह गर्न चाहन्छु भने यहाँ सबै कुरा नपरेको हुनसक्छ, मेरो कुरा चाहिँ परेन रहेछ, मेरो समस्या चाहिँ परेन रहेछ भनेर तपाईँहरू सम्पूर्णले नमानिदिन म आग्रह गर्दछु। यो एउटा प्रतिनिधि सानो छोटो मात्रै चाहिँ एउटा लेखोट हो, त्योभन्दा बढी तपाईँहरूले दिएको सुझाव हामी टिप्नेछौँ, अरू डायरीमा टिप्नेछौँ, फोनमा भन्नु सक्नुहुनेछ, मेसेन्जरमा दिनु सक्नुहुनेछ, वाट्सएप मैले सबलाई प्रायःले बाँडेको छु, मेरो फोटो, नाम र फोन नम्बरसहितको कार्ड बाँडेको छु, त्यो मार्फत पनि दिनु सक्नुहुनेछ। पार्टीको हाम्रो सङ्गठन टोल तहसम्म रहेको हुनाले उहाँहरू मार्फत पनि दिन सक्ने कुरा आग्रह गर्दै सम्पूर्ण पत्रकार मित्रहरूलाई अहिले मेरो प्रारम्भिक कुरा यति राख्दछु। धन्यवाद, नमस्ते। ठिक छ, उहाँहरूले गरिहाल्नुहुन्छ। प्रतिस्पर्धात्मक रूपमा चाहिँ चार पक्ष होइन, अब यो 17 पक्ष नै भन्नु पर्यो होइन, त को अगाडि आउँछ भन्ने कुरा देखिँदैन। र अहिलेको मतदाताहरू प्राय मैले हेरेँ सचेत त हुनु नै हुन्छ मतदाताहरू धेरैजना, र के किसिमको सिपालु हुनुहुन्छ भने सबैलाई हुन्छ भन्ने जस्तो देखिन्छ। र सामान्य राजनीतिक सङ्गठनको हिसाबले भन्ने हो भने तपाईँले भन्नुभएको चार पक्षीय अथवा पाँच पक्षीय जुन देखिन्छ यो आधारमा हेर्ने हो भने हामी अहिले अग्रस्थानमा छौँ भन्न चाहन्छु म। हाम्रो सङ्गठन, त्यसको चाहिँ दुई तिनवटा म आधार भन्न चाहन्छु यहाँहरू समक्ष। हाम्रो सङ्गठन अहिले तलसम्म चलिरहेको छ, सङ्गठनको बलले नै नेकपा एमाले अगाडि छ। र दोस्रो कुरो, म उम्मेदवार चाहिँ एकदम सामान्य मान्छे हो, जसले पनि भेट्न सक्ने, मलाई भेट्नको लागि कसैले पर्खिनु पर्दैन। आज चाहिँ किन पर्खिनु पर्यो भन्दा ढिलो भएर अर्कोतिर नहेर, न त म यहीँ आउँदै थिएँ होइन, तर भेट्नु पर्दैन, के अरे भेट्नलाई धेरै पर्खिनु पर्दैन, धाउनु धेरै पर्दैन, सक्दा म पुग्ने मान्छे भएको हुनाले होइन, एक किसिमको सामान्य नागरिक भएको हुनाले मलाई लाग्छ त्यो आधारले पनि धेरैले विश्वास गर्नुभएको छ। अर्को कुरा, अरू साथीहरूको कुरा म भन्दिनँ कुनै पनि कुरा, म चाहिँ एउटा नयाँ उम्मेदवार पनि हो। पार्टी कहिलेकाहीँ के भनिन्छ भने यो पुरानो पार्टी नयाँ पार्टी, यो कुरा म विश्वास गर्दिनँ। पार्टी नयाँ र पुरानो भनेको कुरा हुँदैन, पुरानो भन्ने कुरो झन् सम्मानजनक हो, झन् त्यो चाहिँ विशिष्ट हुन्छ भन्ने मलाई लाग्दछ। तर एजेन्डाहरू चाहिँ कस्ता छन्, उसले काम गर्ने शैली कस्तो छ, त्यसको आधारमा पुरानो र नयाँ हुने हुनाले पार्टी पुरानो होइन, नेकपा एमाले पुरानो पार्टी होइन, गर्विलो पार्टी हो, ज्येष्ठ पार्टी हो, अग्रज पार्टी हो भन्ने चाहन्छु। र म त्यो पार्टीको एउटा पछिल्लो प्रतिनिधिको रूपमा रहेको हुनाले प्रथम पटक मैले निर्वाचनमा सहभागी भइरहेको हुनाले गर्दा यी तमाम कुराहरू र हाम्रो एजेन्डाहरू नै मैले तपाईँहरू सबै मतदाताहरू समक्ष जाँदाखेरि मैले प्रष्ट मेरो एजेन्डाहरू भन्दै आएको छु। जुन कुरा मैले बोलेको छ त्यो कुरा यो प्रतिबद्धता पत्रमा समेटेका छौँ। त्यसो गर्दा हामीले झुकाएका छैनौँ भन्ने मलाई लाग्दछ। यी आधारहरूले गर्दा हामी अगाडि छौँ भन्ने मलाई लाग्दछ। धन्यवाद।
अरू साथीहरू केही छ?
सुस्केराजीको केही छ? केही छैन।
आइसक्यो।
त्यसो भए म सोध्छु ल।
ल ल ल ल ल,
जस्तै कोशी प्रदेश प्रहरी अस्पताल बेलबारीमा आएको थियो, त्यो अस्पताल रातारात बाहिर गयो, तपाईँहरूले ल्याउँछु भनेर लाग्नु पनि भयो।
हजुर, बाहिर गयो। हजुर
अब यो प्रतिबद्धता पत्रहरू तपाईँहरूले निकाल्नु भएको छ, अब त्यो आएको संस्था त तपाईँले जोगाउन सक्नु भएन भने यो जनताले यो प्रतिबद्धता पत्रमा तपाईँले काम गर्नुहुन्छ भनेर कसरी विश्वास गर्नु?
हजुर। अब यसलाई यसरी बुझ्नु पर्दछ भन्ने लाग्दछ। आएको संस्था भन्नाले चाहिँ यो अधिकार दिनलाई हुन्छ क्या, जुन ठाउँको स्थान हो नि त्यसको हुँदैन अधिकार। जस्तो भोलि हामीले मैले कुनै कुरा दिएँ, मेरो चाहिँ 10 कट्ठा जग्गा छ, मैले एक ठाउँमा घर बनाएँ, अब त्यही नै हुन्छ भने चाहिँ मैले अर्को ठाउँमा सार्न सक्छु, तर अर्को छिमेकीले नसार म अलिकति एक्लै परेँ भन्नु सक्छ क्या, यहीँ राख भन्नु सक्छ। हामीले यहाँ राख्ने प्रयास गऱ्यौँ, हाम्रो त प्रयास नै हुन्छ, हाम्रो आधिकारिक निर्णय त हुँदैन। निर्णय गर्ने निकाय त नेपाल प्रहरीको अस्पताल विभाग भन्ने छ, जुन एआइजीको नेतृत्वमा हुन्छ, त्यसले गर्ने हुनाले उसले त्यहाँ सार्यो। सार्दाखेरि पनि के गर्यो भने पहिला पूर्ण रूपमा सारेन। र अर्को कुरा यहाँलाई म के आग्रह गर्न चाहन्छु भने जानकारी नदिकन सारेको हुनाले हामीले कतिपय अवस्थाले बेलामा त्यसलाई हामीले भन्न सकेनौँ, किनकि सङ्केत त हुन्छ नि, हुरी बतास आउनुभन्दा अगाडि पनि सन्नाटा छाउँछ भन्छ होइन, कमसेकम सङ्केत हुन्थ्यो र त्यो हामीले प्रक्रिया गरिरहेका छौँ। र अहिले पनि त्यो फलाना ठाउँ भन्ने नै अन्तिम चाहिँ होइन। फेरि यति कुरा यहाँहरूलाई आग्रह गर्न चाहन्छु, फेरि पनि त्यो पुनर्स्थापित हुन सक्ने, पुनः सञ्चालन हुन सक्ने र हामीलाई भनेको कुरा चाहिँ के हो भने दुवैतिर उत्तिकै अस्पताल चल्नु सक्ने भनेर भनेको हुनाले गर्दा अहिले नै त्यो गइसकिहाल्यो भन्न चाहिँ मिल्दैन भन्ने मलाई लाग्छ। ल, अरू कुरा धन्यवाद है, हुन्छ।
जलपानमा सहभागी।
ल राई लेख्थेँ एउटै टिकोमा, तर कानुनी नाम चाहिँ मेरो इरन कुमार राई नै हो, त्यसले गर्दा इरन नै भनिदिनुहोस् है। ल हुन्छ।